क्याबिनेटले ओन गरेर बीचको पार्ट पहिले जसरी पहिला क्याबिनेटले भनेको थियो बीचको पार्ट लिने र पहिलो पार्टमा सबजुडिस भएको हुनाले कानुन के अरे अदालतबाट जे हुन्छ त्यो गर्ने र लास्टको नलिने भनेर हामीलाई आयो। त्यही अनुसार विद्युत प्राधिकरणको बोर्डले निर्णय गरेर हामीले त्यसलाई उठाउनेतिर लाग्यौँ र हामीले लाइन पनि काट्यौँ। लाइन काटिसकेपछि केही समय 8-10 दिन लाइन काटिसकेपछि यो अहिले हामीले नियमन आयोगको पनि तत्कालको लागि चाहिँ लाइन जोड्ने भन्ने एउटा निर्देशन भयो र विभिन्न चरणमा हाम्रो र छलफल भएपछि विद्युत प्राधिकरणको बोर्डले अहिले तत्काललाई 3 महिना टाइम दिएर बुझाउने टाइम 3 महिना दिएर तत्काललाई लाइन जोडिएको छ। 3 महिनापछि बुझाएन भने आवश्यक प्रक्रिया अगाडि बढाउने भनेर अगाडि बढेको छ। अब मैले यो समरीमा भन्दाखेरि यो हामीले काटेको जुन बिल छ त्यो बिलको एगेन्स्टमा अदालत जानुभयो, लेखा समितिले हेर्नुभयो र कार्यपालिकाको क्याबिनेट दुईवटा क्याबिनेटले निर्णय गर्नुभएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। र महालेखा परीक्षकज्यूले भनिसक्नु भएको छ, उप महालेखा परीक्षकज्यूले महालेखा परीक्षकको पटक हरेक पटकको चाहिँ प्रतिवेदनमा यो उल्लेख भएर आएको छ। यो सबै नियमन निकाय र संसद, यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैले एउटा एक किसिमको ओनरसिप लिएको एउटा राष्ट्रिय एजेन्डाको रूपमा आइसकेको विषयलाई अब हामीले लिनुपर्छ भनेर बिचको पार्टको लिनुपर्छ भनेर गरेका छौँ। अहिले यो बिचको पार्टको लिने र पहिलो सबजुडिस भएको हुनाले स्थगित गर्ने भनेको छ र विद्युत प्राधिकरणको बोर्डले के गरेको छ भने यो बिचमा क्याबिनेटले अस्ति निर्णय गरिसकेपछि के एउटा चाहिँ पिआइएल पर्यो, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनेर एकजना अधिवक्ता सदानन्द कँडेलले सर्वोच्चमा मुद्दा हाल्नु भएको छ। यो झन् डेडिकेटेड के अरे यो ट्रङ्क लाइन र डेडिकेटेडको जुन लोड सेडिङ अन्त्य भएपछि उनीहरूले कन्टिन्यू लिएको छ, त्यो पैसा पनि लिनुपर्छ र अगाडिको पनि लिनुपर्छ भनेर उहाँले हाल्नु भएको छ। सर्वोच्चले हामीलाई त्यसको चाहिँ स्टे अर्डर दिने नदिने भन्नेमा हामीलाई बोलाउनु भएको छ। त्यो पनि छलफलमा छ, पछिल्लो पनि लिनुपर्छ भनेर। त्यो भएको हुनाले एनइएको बोर्डले लास्टको पार्ट पनि नलिने भनेको छैन। अहिले अदालतमा सबजुडिस परेको हुनाले यसलाई पनि अहिले स्थगित गर्ने, पहिलोलाई स्थगित गर्ने, बिचको लिने भनेर अहिले हामीले निर्णय गरेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थालाई हामीले मध्यनजर गरेर अहिले हामीले बिलिङ गरेका छौँ। अब केही उद्योगहरू अघि कुरा आयो, केही उद्योग हिमाल स्टिल आए र डाबर नेपाल र सूर्य नेपालले 74 सालदेखि हिमाल स्टिल र डाबरले कन्टिन्यू डेडिकेटेडको टेरिफ तिरिराख्नु भएको छ 77 साल असारसम्म। लोड सेडिङ अन्त्य भएको अवस्थामा पनि उहाँहरूले त्यो चाहिँ टेरिफ उहाँहरूले तिरिराख्नु भएको छ। र यदि अहिले लोड सेडिङ अन्त्य भएपछि नतिर्ने भन्ने हो भने उहाँहरूलाई मैले एकजनाले डाबर नेपाललाई 14 करोड फिर्ता गर्नुभयो।